नमस्ते एभ्रिवान, म चाहिँ यतिखेर हाम्रो गाउँमा छु है। जुन हजुरले चाहिँ जुन यो पछाडिको दृश्य देख्नु भएको छ नि, यो ढुङ्गा है, यो ढुङ्गा चाहिँ हैन हामी स्कुल जाँदाखेरि आउने जाने गरेर है बस्ने ठाउँ हो। यसलाई चाहिँ हामी घोरे ढुङ्गा भन्छौँ है। हाम्रो 10 वर्ष हामीले यही ढुङ्गामै हाम्रो बसेरै बिहान साँझ हाम्रो
हामी गहुँ काट्ने क्रममा छौँ हेर्नुहोस्, गहुँ चुट्ने होइन, गहुँ काटेर चाहिँ जेठ वैशाखको दाइँको हाल्ने सिजन हो। भिडियो अन्त्यसम्म हेर्नु होला। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो गाउँ हो। यतिखेर चाहिँ गहुँको सिजन सुरु भइसकेको छ, गहुँ पाकिसकेको छन् है। गाउँघरतिर चाहिँ गहुँ काट्ने तयारीमा छन्। अब आधाहरू गहुँहरू काटिसकेका छ। यो चाहिँ हाम्रो गाउँ हेर्नुहोस्। अनि चाहिँ उतापट्टि देख्नु भएको छ नि, त्यो चाहिँ खाँडाचक्र नगरपालिकाभित्र पर्छ है। कर्णाली राजमार्ग रोड पनि त्यतैबाट पर्छ, त्यो साइडबाट जान्छ जुम्लाको लागि। यो हाम्रो गाउँ एकदम सुन्दर छ हेर्नुहोस् है। अनि चाहिँ हेर्नुहोस् यताउति वन जङ्गलहरू अनि रुखहरू, जुन यो चाहिँ हाम्रो गाउँको खानेपानीको ट्याङ्की हो। अनि गाउँभरिको लागि यो रिजर्भ ट्याङ्की है, पानीको लागि पानीहरू यहाँ जम्मा हुन्छ। अनि तपाईँको चाहिँ अब प्रत्येक धाराहरूमा चाहिँ लाइन पिसाको धारा गराएको छ, पानी सञ्चालनमा आएको छैन खासै। यो हेर्नुहोस् है, हाम्रो सुन्तलाको बुट्टाहरू अनि यो इलायचीको दानाहरू हेर्नुहोस् है। हामीलाई देखेर चाहिँ पुरा कुकुरहरू भुकिरहेछ उतापट्टि बजेको घरमा। हेर्नुहोस् यो आरोगहरू। अनि चाहिँ हेर्नुहोस् हाम्रो गाउँ सुन्दर छ के। यो चाहिँ हेर्नुहोस्, यो गाउँको गोरेटो बाटो हो। यो गाउँघरतिर चाहिँ हिँड्नको लागि होइन यो प्लास्टर गरेको छ होइन। हेर्नुहोस् यो आलुको खेती हेर्नुहोस् है, आलुहरू पनि यसरी बनाइ हुन्छ हाम्रोतिर, यति राम्रो हुन्छ। गाउँतिर सबै पाउँछ होइन। तपाईँको मिहिनेत गर्नुपर्छ भने अनि तपाईँको सबै कुराहरू यहाँ फल्छ। यो हाम्रो ठाउँको चाहिँ होइन यो वातावरण अनि यहाँको यो दृश्यहरू, यो यहाँको भूगोल भौगोलिक हिसाबमा चाहिँ अलिकति विकटता छ है, तर चाहिँ प्राकृतिक हिसाबमा यहाँको बालीहरू खेतीपातीहरू एकदमै राम्रो फल्छ, अन्न उब्जनी हुन्छ, सबै चिज हुन्छ होइन। अब म चाहिँ यो घरदेखि सेरीघाट आउने क्रममा यो हाम्रो शुभकालिका 3 नम्बर वडा है को दृश्य हो। उतापट्टि खानाचक्र नगरपालिकाको बद्री गाउँ है, उतापट्टि चाहिँ हाम्रो चौलागाई वडा। हेर्नुहोस् है, मैले चाहिँ यो सेरीघाट आउने क्रममा चाहिँ बाटोबाट लिएको कैद हो भिडियो हो। जुन तलतिर देख्नु भएको छ नि त्यो चाहिँ अहिले सेरीपान्तरीको लागि नयाँ ट्र्याक खुलेको रोड हो। तलतिर तिला नदी बगिरहेछ। अनि चाहिँ माथि राराघाटिया है, हामीले चाहिँ जहाँ प्लस टूसम्म पढेको स्कुल हो, माथि छ होइन। हेर्नुहोस् यो गाउँ, यो हाम्रो चौलागाई वडा भन्छ है हाम्रो। अनि चाहिँ हेर्नुहोस् उतापट्टि खाँचक्रको नगरपालिकाको बद्री गाउँ भन्ने ठाउँ हो। यति सुन्दर देखिएको छ होइन। यहाँबाट अब म सेरीघाट जान्छु होइन। सेरीघाट लगभग 1-1.5 घन्टा हिँड्नुपर्छ है घरदेखि। अनि चाहिँ हेर्नुहोस् यो हाम्रो शुभकालिका आउने रोड हो यो। सेरीघाटदेखि चाहिँ अहिले छ यतापट्टि देखिने भर्ता हो। हेर्नुहोस् यतापट्टिको भर्ता होइन, उतापट्टिको मान्नु खाडाचक्र, यतापट्टि हाम्रो सुकाटिया हो। जुन हजुरले तलतिर देखिरहनु भएको छ नि यो खोला चाहिँ यो भत्तागाड भन्ने हो है। अनि चाहिँ यो यहाँ एकदमै पक्की पुल लगाउँदै छन् तलतिर चाहिँ। हेर्नुहोस्, अब यो भत्तागाडमा पुगेँ होइन म। भत्तागाडमा पुगिसकेपछि तपाईँको यहाँको यो पुलहरूको बारे देखाउने छु, हेर्नु होला। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला साथीहरू है। हरियो वन नेपालको धन, प्राकृतिक रूपमा एकदमै सुन्दर छ नेपाल, साँच्चै भन्ने हो भने है। ल हेर्नुहोस् है, यो चाहिँ म भर्तागाडदेखि अगाडि हिँडेँ होइन। यो जुन देख्नु भएको छ नि यो झुलुङे पुल सायद कर्णालीको सबैभन्दा अग्लो अनि लामो झुलुङे पुल हो यो। यो खाडाचक्र नगरपालिका र शुभकालिका गाउँपालिकाको ले छोएको छ होइन। माथि मानु बजार, तल सेरिघाट, यतापट्टि हाम्रो शुभकालिकाको। अनि हेर्नुहोस् है, यो चाहिँ देखिरहनु भएको छ नि, यो रोड चाहिँ कर्णाली राजमार्ग हो। यहाँदेखि चाहिँ जुम्ला जाने गर्छन् गाडीहरू। यो चाहिँ पुल एकदमै राम्रो छ, आउनु होला घुम्न यो ठाउँमा, झारा जाने बाटोमै पर्छ। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो गाउँघरतिरको होइन, गहुँ काटिसकेपछि अनि चाहिँ गहुँलाई दाइँ हाल्ने क्रममा होइन, गहुँ चुड्ने भन्छ हामी स्थानीय भाषामा चाहिँ। हजुरआमा, मम्मी, म भएर चाहिँ मम्मीलाई काममा सघाएको होइन घर हुँदाखेरि चाहिँ। यसरी गहुँ काट्नुपर्छ हाम्रो घरतिर चाहिँ। गाउँले लाइफ यस्तो हुन्छ गाइस, हेर्नु होला। गाउँको खुसीहरू यस्तो हुन्छ होइन। गाउँमा चाहिँ बसेर खान मिल्दैन, काम गर्नुपर्छ। अनि चाहिँ हेर्नुहोस्, जेठ वैशाखको चर्को घाममा हामीले चाहिँ घरमा यसरी काम गर्नुपर्छ। अब म पनि यतिखेर घरमा आएको थिएँ अनि यो हाम्रो गहुँ काट्ने सिजन सुरु भएको थियो। सो त्यो भएर चाहिँ म पनि काममा सघाउँदैछु घरतिर चाहिँ। अनि हाम्रो 90 वर्षको हजुरआमा हुनुहुन्छ अझ पनि, हेर्नुहोस् यसरी काम गरिराख्नु भएको छ आमाले नि। यहाँहरूलाई कस्तो लाग्छ गाइस कमेन्ट गर्नुहोला। यदि हजुरहरू फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने जोडिनु होला, माया गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यहाँहरूको लाइक कमेन्ट सेयरले गर्दाखेरि अझै हामीलाई भिडियो बनाउने हौसला प्रदान गर्नेछ। हेर्नुहोस्, धन्यवाद छ यहाँहरूले चाहिँ आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यहाँहरूको साथ सपोर्ट मायाको अपेक्षा गरेको छु। अब अझै स्थानीय भिडियोहरू र स्थानीय गाउँघरका दृश्यहरू देखाउने कोसिस गर्नेछु। जोडिराख्नुहोला, भिडियोमा अन्तिमसम्म हेरिराख्नुहोला। धन्यवाद छ। नेक्स्ट भिडियोमा भेटौँला।
निया लग्यो हो। होइन नि नियाका पुरा फाल भने तापन ना खेल्ने।